कालेबुङ नगरपालिकाको वार्ड नम्बर 21 अनि 23 को वालिङ गोलाईको नजिक तीनवटा रुख ढल्दा तीनवटा घरलाई क्षति पुगेको छ। बिहान अचानक रुख ढलेपछि उक्त स्थानमा सडक यातायात पनि पूर्ण रूपमा बन्द भएको थियो। घटनामा रोजी चामलिङ, रोजी प्रधान अनि प्रधानको घरलाई केही मात्रामा क्षति पुर्याएको थियो। उक्त रुखहरू आर्मीको जमिनमा रहेको अनि धेरै अघिदेखि नै आफूहरूले उक्त रुखहरू काटिदिन निवेदन चढाएको भए पनि विभागीय पहल नभएको कारण नै यस्तो घटना भएको गाउँवासीले गुनासो व्यक्त गरेका छन्। घटनापछि नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद सोनाम छिरिङ भोटिया, लहमु भोटिया, मुन्ना लामा, निमेश लामा आदि उक्त स्थानमा निरीक्षण गर्न पुगेका थिए।
त्योभन्दा पनि दुःखको कुरा चाहिँ यहाँ कति वर्ष अगाडिदेखि नै विगतका पुर्खाहरूले नै यहाँ यस्तो ठुल्ठुला रुखहरू छन् जो आर्मी क्षेत्रबाट यसरी झरेर यहाँ हाम्रो साधारण गाउँवासीलाई एकदमै कष्ट भइरहेको थियो। अनि यो एकदमै खतरापूर्वक एकदम हाम्रो अवस्था थियो र पनि हामीले पत्रचार गर्दा पनि कुनै विभागीयद्वाराबाट केही पहल नहुनाले कारणले आज यो घटना घट्यो। तर हामी ईश्वरप्रति धन्यवाद चाहन्छौँ कि आज यो बाटोमा धेरै नानीहरू, स्टुडेन्टहरू, नानीहरू अनि गाडीहरू भिआइपी रोड भएकोले गर्दाखेरि कुनै दुर्घटनामा कुनै गाडी नानीहरू पर्न सकेन, ईश्वरले उहाँलाई जोगाइदियो। र हामी आशा राख्छौँ गाउँलेवासीको तर्फबाट कि आउँदो दिनमा विभागीय तर्फबाट केही पहल चालेर यसलाई निष्ठापूर्वक एकदम राम्रोसितले निरीक्षण गरेर अनि के अरे सहीपूर्वले यहाँका रुखहरूलाई अलिकति देखरेख गरी विभागले पहल चालिदिने भन्ने हामी गाउँलेवासी आशा राख्छौँ। अनि यस विषयलाई केही अगाडि बढ्न सकेन भने हामी विभागीयद्वारालाई हामी गाउँलेवासीले हामी मेमोरेन्डम धरी पनि हामी टक्राउनलाई बाध्य भइरहेछौँ।
21 र 23 जुन चाहिँ छ, यसमा जुन चाहिँ 7:30 बजी यो घटना घटेको हो। नानीहरू जुन चाहिँ स्कुल गइरहेको थियो, हतार हतार हटाएर जुन चाहिँ गाडीहरू हटाउँदा हटाउँदा झन् यता एक्सिडेन्ट हुनु चाहिँ पाएन।
अनि यो दुईवटा घर चाहिँ कस कसको अरे?
यहाँ दुईवटा घर चाहिँ एकजना रोजी चामलिङको, उहाँको पुरै जुन चाहिँ छाना क्षतिग्रस्त भएको छ। माथिल्लो रोजी प्रधानको उहाँको जुन चाहिँ टोइलेट पाङपुङ भएको छ, पुरै भत्किरहेको छ र उहाँको जुन छानामा पनि केही ट्याङ्कीहरू जुन चाहिँ भत्किरहेको छ।
यो तपाईँले यो रुख काटिदिनुपर्छ भनेर पहिल्यै एउटा एपिलहरू पनि गरेको थियो अरे नि, यो बारे अलिक भनिदिनुहोस् न। हुन्छ, भनिदिनुहोस् न।
हजुर, यो जुन चाहिँ रुख अगाडि जुन चाहिँ धेरै अगाडि जुन चाहिँ पार्टी थ्रुबाट पनि हामीले एप्लिकेसनहरू गरेको, आर्मीहरूलाई पनि भनेको, तर अहिलेसम्म कुनै जुन चाहिँ उहाँबाट कारवाही भएको छैन। अझै यहाँबाट डरलाग्दो घटना यहाँ जुन चाहिँ वार्निङ गोलाइको जुन चाहिँ मुनिपट्टि छ, त्यहाँ जुन चाहिँ तारपिनको रुखहरू छ, त्यो रुख जुन चाहिँ झऱ्यो भनेदेखि त्यहाँ धेरै घरहरू क्षति हुने जुन चाहिँ सम्भावना छ त्यहाँ चाहिँ।
पर्छ भनेर डिपार्टमेन्टतिर गुनासो पोखे तापनि यो अहिलेसम्म नकाटेकोले गर्दाखेरि र लगातार वर्षाले गर्दाखेरि चाहिँ यो माटो खस्केर जाँदा यो एकदमै ठुलो बिल्डिङ यो रुख चाहिँ लड्दाखेरि सँगसँगै उसले तिनवटा अझै अरू रुखलाई पनि चपेटमा लिएर आएर चाहिँ चारवटा रुख चाहिँ एकदमै ढलेको छ। र जसले गर्दाखेरि चाहिँ यो घरको छेउको घरको साइडमा एउटा यो टोइलेट देख्नुहुन्छ त्यहाँ माथि, त्यहाँनिर चाहिँ सुन्नमा आउँदाखेरि त्यहाँबाट भर्खरै मात्रामा 80 वर्षको वृद्ध महिला उहाँबाट टोइलेटबाट निस्केर आएको थियो, त्यति बेला छोपेर रहेछ। तर ज्यानमालको कुनै खतरा चाहिँ भएन, तर पनि यहाँनिर एउटा टोइलेट जुन चाहिँ थियो त्यो टोइलेट चाहिँ एकदमै ध्वंस भएको छ र छेउको घरहरूलाई पनि अलिअलि आंशिक क्षति चाहिँ परेको छ। र यो बाटोमा चाहिँ हामी बिहान छिटो आएको कारण चाहिँ के हो भने यहाँबाट एकदमै यो चाहिँ एकदम मुख्य सडक हो, जसमा चाहिँ अब यहाँनिर भिआइपिसदेखि लिएर स्कुले नानीहरूदेखि लिएर गाउँको मान्छे एकदम बेसी चल्ने बाटो भएकोले गर्दाखेरि हामीले एउटा केही राहत पुर्याउनको निम्ति चाहिँ हामीले इलेक्ट्रिक अफिस फरेस्टमा सम्पर्क गरे तापनि त्यसको बादमा हामीले चाहिँ म्युनिसिपालिटीको तर्फबाट हाम्रो काउन्सिलर एडवर्ड, निमेश, लमु, मुन्ना लामा र पासाङ जो काउन्सिलर हुनुहुन्छ, हामी समग्र सबैजना आएर चाहिँ यसलाई जेसिबी लगाएर चाहिँ अहिले एउटा कमसेकम बाटो हिँड्नु सक्ने चाहिँ बाटो बनाउने हामी प्रयासमा लागिरहेको छौँ। गएकोमा त अब नेचुरली भएको हो, नेचुरल क्यालामिटिजमा CA2मा हामी अन्तर्भुक्त गर्छौँ र गभर्मेन्टलाई एउटा फुल्ली ड्यामेजमा हामीलाई यसलाई नक्सादेखि लिएर एप्लिकेसन अघि हामीले भनिसकेको छौँ, यो हामीले सङ्ग्रह गरेर हामी गभर्मेन्टमा पठाउँछौँ। तर तत्कालीन यसको निम्ति एउटा टेम्पोररी हामी टोयलेटहरू पाउँछ। नगरपालिकामा IHHL individual house ल्याट्रिनको एउटा प्रकल्प स्किम छ, त्यो अनुरूप उहाँहरूलाई हामीले टोयलेट बनाउने हामी तत्काल काम गर्दैछौँ।